डाक्टर साहब, आज चाहिँ यो रौतहट जिल्लाको माधवनारायण नगरपालिकाको चाहिँ आयोजनामा र शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको चाहिँ सहकार्यमा जुन यहाँ चाहिँ आज यो मुटु सम्बन्धी शिविर जुन चलिरहेको अवस्था छ, यहाँ चाहिँ कस्ता कस्ता किसिमका बिरामीहरू चाहिँ यो चेक जाँच गर्दाखेरि तपाईँहरूले यहाँ पाउनुभयो?
यहाँ अब हामीले जसरी एडभर्टाइज गरेका थियौँ त्यसको कारणले यहाँ बढी जसो त मुटुकै बिरामीहरू आएछन् र सुगरको पनि आएछ। मैले एउटा आफ्नो फोटोमा पनि रेकर्ड गरेँ, सुगरको बिरामी औषधि कहिले नखाएको तर 500 समथिङ 30 जतिको रिपोर्ट लिएर आएछ होइन। अनि अरू चाहिँ मुटुका रोगीहरू जुन मेरो एउटा बिरामी आएछ, बिचमा 10 वर्षदेखि जचाइरहेको थिएन, मेरो पुरानो गौरमा प्र्याक्टिस गरेको बेलाको 11 वर्ष पहिलाको प्रिस्क्रिप्सन लिएर आएको थिएँ, बिचमा खासै धेरै जाँच जचाएका थिएन।
जस्तै काठमाडौँमा सतीश कुमार सिंहसँग तपाईँसँग भेट्नको लागि त्यहाँ चाहिँ मान्छेहरूलाई, बिरामीहरूलाई जो तराईबाट गएका वा काठमाडौँको अन्य अन्य ठाउँबाट त्यहाँ चाहिँ देशभरिका बिरामीहरू जाँदाखेरि धेरै अप्ठ्यारो हुन्छ तपाईँसँग भेट्नको लागि। अनि आज आफ्नै गृह जिल्ला, तपाईँको घर पनि यहीँ देवी नगरपालिका वार्ड नम्बर 9 ब्रह्मपुरीमै छ, अनि यहाँ आफ्नै गृह जिल्लामा आज चाहिँ यस्तो निःशुल्क स्वास्थ्य शिविर चलाउँदाखेरि कस्ता किसिमका तपाईँले यहाँ खुसी अनुभूति चाहिँ गर्नुभयो?
अनुभूति अब आफ्ना पुराना बिरामी फलोअपहरू हेर्दाखेरि खुसी लाग्छ, तर वास्तवमा क्याम्पमा हामीले जुन लेभलको सर्भिस दिन खोज्छौँ त्यो दिन नसकेको फिलिङ हुन्छ। किनभने कति जाँचहरू गर्न सकिन्न। अब हामीलाई मुटुको औषधि, सुगरको औषधि लेख्नु पर्दाखेरि किडनी फङ्सन पनि हेर्नुपर्ने हुन्छ, कति पर्सनल कुराहरू तरिकाले सोध्नुपर्ने हुन्छ, बिरामी सोसियल्ली प्रोफेसनल्ली कति चिजहरू भन्न भिडभाडमा भन्न नरुचाइरहेको हुन्छ। ती चिजहरूको ट्रिटमेन्ट गर्न यस्तो भिडभाडमा क्याम्पमा कति गाह्रो पनि हुन्छ।
जस्तै हजुर अब वीरगन्जमा पनि आउनुहुन्छ, महिनामा सायद एकपल्ट वा दुईपल्ट आउनुहुन्छ। तपाईँको बुझाइमा र यो शिविरको जस्तै जुन कुराहरू तपाईँले हेर्नुभयो बुझ्नुभयो, यो हिसाबले सरकारले चाहिँ यो प्रदेशहरूमा जुन यो शहीद गङ्गालाल जस्ता किसिमका जुन यो मुटुको अस्पताल छ, हृदयको अस्पताल छ, यस्ता चाहिँ प्रदेशहरूमा राख्दाखेरि राम्रो हुन्छ कि के कसो हुन्छ? सरकारको आवश्यकता यस्तो देखियो कि देखिएन?
अब सरकारको त आवश्यकता छ, तर कस्तो छ भने हाम्रो गङ्गालालमै कति विशेषज्ञ डाक्टरहरू नपुगेको अवस्थामा छ। अब सरकारले कति गर्न सक्ला नसक्ला यो त जरुरी हो होइन। डाक्टर विदेशिन्छ जागिर नपाएर र हाम्रा हस्पिटलहरूमा डाक्टरको अभाव छ भनेपछि के नमिलेको हो अब हामी सबैले बुझ्छौँ।
जस्तै डाक्टर साहब, अन्य बिरामीको अन्य रोगहरूको अलिकति यहाँ सहज हिसाबले उपचार ठाउँहरूमा यहाँ हुन सक्छ, भइ पनि रहेको अवस्था छ। तर यो हृदय रोग सम्बन्धी यहाँ चाहिँ प्राय मान्छेहरू ज्यान गुमाउने किसिमको जुन अहिले वातावरण बनेको छ, प्राय मान्छेमा चाहिँ तपाईँको हृदय रोगको समस्या देखिएको छ। यसबाट चाहिँ बाँच्नको लागि मानिसहरूले के कस्ता किसिमका उपायहरू अपनाउँदाखेरि सहज हुन्छ?
यो कस्तो छ भने हार्ट एट्याक अब हामी एउटा यङ एजमा हार्ट एट्याक हुँदाखेरि त्यसमा नसाहरू ग्रेजुअली ब्लकेज भएकोमा नसाहरू कोल्याट्रल भन्छौँ होइन, हाँगाबिँगाहरू बनिसकेको हुन्छ, जसले गर्दा हार्ट एट्याक ओल्ड एजमा हुँदाखेरि त्यति ठुलो एरियाको मांसपेशी ड्यामेज हुन पाउँदैन। त्यसले गर्दा चाहिँ तिनीहरूमा हार्ट एट्याकको बिरामीलाई बचाउन सम्भावना बढी हुन्छ। तर यङमा यदि हार्ट एट्याक भयो भने त्यो धेरै जसो घरमै हस्पिटल नपुग्दै पनि अन्तिम अवस्था आएको पनि हुन्छ। अब र अर्को कुरो हाम्रो बुझाइ कस्तो छ भने औषधि खाएपछि सधैँ खानुपर्छ, यो गलत बुझाइ। औषधि चलेपछि औषधि को डोज बढ्दै जान्छ, यो गलत सोचाइ। हाम्रो मानसिकता, हाम्रो समाजको मानसिकता यो हो जुन चाहिँ गलत हो।
जस्तै डाक्टर साहब, पहिला चाहिँ अलिकति यो 40-45 कटेका मानिसहरूमा यो हार्ट सम्बन्धी रोगहरू देखा पर्थ्यो।
हामी
अहिले चाहिँ तपाईँ जुन हिसाबले अहिले हेर्दै हुनुहुन्छ, अहिले चाहिँ कस्ता कस्ता किसिमसम्म यो चाहिँ बिरामी देखा परेको छ, कस्ता कस्ता व्यक्तिहरूमा यो रोग चाहिँ देखा परेको छ, एज अनुसारको छ जुन पहिला थियो त्यस्तो छ कि अहिले सानो उमेरको पनि बच्चाहरूमा यो रोग देखिएको छ?
अब सानो उमेरको 40 इयर्स बिलोकोमा होइन, अब के हुन्छ भने हामी एउटा फाइनेन्सियली साधारणबाट एउटा लेभलमा पुगेका हुन्छौँ होइन। अब साधारण फुलफिल भएपछि हाम्रो चाहिँ खानपिन अलि धेरै नै नमिलेको हुन्छ, जुन चाहिँ हामीले पहिला गाह्रो भएको हुन्छ खान, पछि फाइनेन्सियली पुग्छ, हामीले त्यो सोच्दैनौँ कि यो सही हो यो गलत हो, हाम्रो चोइस गलत हुन्छ। हामीसँग फाइनेन्सियली अलि क्यापेबल भएको हुन्छौँ तर त्यो बुझ्दैनौँ कि यो खाने चिज हो, यो नखाने चिज हो, यो कुन कम खानुपर्छ। हाम्रो यो बुझाइ फाइनेन्सियल ग्याप र सोसियल ग्याप यो चिजहरूले गर्दा चाँडै नै हाम्रो फाइनेन्सियली स्ट्याटस चेन्ज भएपछि त्यो पनि नबुझेर हामी खानामा धेरै खान्छौँ, लाउँछौँ, गर्छौँ, त्यसले पनि बिग्रिरहेको हुन्छ र एक्सर्साइज नपुगिरहेको हुन्छ।
जस्तै यो डाक्टर साहब, यो जुन आज जुन यो माधव नारायण नगरपालिकामा तपाईँकै मुख्य नेतृत्वमा चाहिँ यो चाहिँ शिविर यहाँ चलिरहेको अवस्था छ। यहाँ शिविरमा के के सेवा सुविधाहरू तपाईँले उताबाट लिएर आउनुभएको छ, यहाँ के के सेवा सुविधाहरू यहाँबाट प्रदान आउने सेवाग्राहीहरूलाई दिइरहनु भएको छ?
वास्तवमा यो प्रोग्राम गङ्गालालको एउटा पार्ट अफ सर्भिस हो होइन। यो गङ्गालालले गर्छ, यो हाम्रो देशभरि गर्छन्। संजोगले मैले अस्ति हाम्रो डाक्टर साहब जुन साथी नै हुनुहुन्छ, आफ्नो गाउँमा, हाम्रो गाउँमा गर्नुभयो, भन्नुभयो 20 वर्षमा मैले पहिलोपल्ट क्याम्प गर्न पाएँ र हामीसँगै पढेका हौँ। 20 वर्ष म पनि भएँ, मैले आफ्नो गाउँमा क्याम्प गर्ने मौका पाएको छैन, तर जिल्लामा यो दोस्रो हो होइन। यो चाहिँ हामीले हाम्रो इच्छा शक्तिमा भर पर्छ। मेरो इच्छा शक्ति गङ्गालालको सिस्टम भन्दा पनि हाम्रो समाजले पनि एरेन्ज गर्न सक्यो भने मात्र हामीले सरकारका सुविधा लिन सक्छौँ।
यहाँ के के सुविधाहरू तपाईँले दिनुभयो सेवाग्राहीहरूलाई, बिरामीहरूलाई?
सुविधा अब हाम्रो गङ्गालालले जसरी क्याम्पमा गर्छ, इसिजी ल्याउँछौँ, इको ल्याउँछौँ, हामी विशेषज्ञ डाक्टर आउँछौँ, नर्सिङहरू हुन्छ होइन। एक्स्ट्रा हामीले आफ्नो तर्फबाट मेडिसिन हाम्रो सहयोगले, गङ्गालालको भन्दा हाम्रो सहयोगले जम्मा भएको हुन्छ। हामीले ब्लड सुगर पनि जाँचेका थियौँ।
यो शिविर चलाउँदाखेरि तपाईँले चाहिँ यहाँ कस्ता किसिमका अनुभव चाहिँ यहाँ प्राप्त गर्नुभयो?
अनुभव चाहिँ
ग्रामीण भेगको, सहरी भेगमा त धेरै काम गर्नुभयो, तर ग्रामीण भेगको
अब म्यानेजमेन्ट गर्न राम्ररी सक्यो भने होइन, अब हाम्रो जनताहरूले बुझ्दैनन् औषधि कहाँ लिने, कुन रुममा डाक्टर जचाउने, एउटै कामको लागि घरिघरि एउटा डाक्टरबाट अर्को डाक्टरमा जाने, जसले गर्दा कि हामी सङ्ख्या जुन सङ्ख्याको सेवा दिन सक्छौँ त्यो सेवा दिन नसकेको हो कि भन्ने जस्तो पनि लाग्छ।
तपाईँको त एउटा नामको छुट्टै ब्रान्ड छ। तपाईँको नाम सुन्ने बित्तिकै मान्छेहरूले होइन एकचोटि डाक्टर साहबसँग सेवा लिने मौका पाऊँ भनेर मान्छेहरू धेरै चाहिँ आतुर हुन्छ। र उत्तर जिल्लाको अन्य ठाउँमा अन्य पालिकाका जनप्रतिनिधिहरूले समन्वय गरेर शिविर चलाउन खोज्यो भने हजुरबाट त्यस्तो किसिमको सेवा सुविधा चाहिँ हुन सक्छ।
अब यो हाम्रो सरकारी, म सरकारी कर्मचारी भएकोले मेरो इच्छाले मात्र पनि होइन कि हाम्रो गङ्गालालको एउटा सबैतिर देशभरि देशव्यापी यो सुविधा दिनुपर्ने भएकोले एकै वर्षमा सबै ठाउँमा चाहँदैमा हुन सक्दैन। वर्षमा कहिले कुन गाउँ कहिले कुन गाउँ गर्न सकिन्छ।
कुनै पालिकाका जनप्रतिनिधिहरूले आफ्नो व्यक्तिगत लगानीमा हजुरलाई बोलाउन चाह्यो भने हाम्रो पालिकामा यस्तो सेवा सुविधा होस् भनेर त्यसमा तपाईँले आउन सक्नुहुन्छ। शिविरमा चाहिँ आएर त्यहाँका वातावरणमा त्यहाँका बिरामीहरूलाई सेवा दिन सक्नुहुन्छ।
सकिन्छ।
हस्, धन्यवाद।